Hey guys, welcome back to my channel. This is Dipa. अनि आज चाहिँ हाम्रो 2082 साल नेपालीहरूको एकदम महान चाड बडा दसैँको टिकाको दिन है। यो भ्लग चाहिँ म आजकै कम्पाइलेसन गर्छु। अनि अनफर्चुनेटली चाहिँ यसपालि चाहिँ हामीले टिका लाउनु पाएनौँ, किनभने हाम्रोमा चाहिँ अब फ्यामिलीमा जुठो लागेको छ, त्यही भएर चाहिँ हामीले चाहिँ टिका चाहिँ चलाएनौँ। तर पनि हाम्रो लागि गेदरिङ एभ्रिथिङ चाहिँ हुन्छ, हामी त्यसरी चाहिँ सेलिब्रेट गर्छौँ, तर टिका चाहिँ प्रपर लगाएनौँ। सो तपाईँहरूले पनि एकदमै मजाको साथ आफ्नो फ्यामिलीहरूसँग टिका लाउनु भयो होला होपफुल्ली। अनि अहिले चाहिँ म चाहिँ मामली जान आँटेको छु, मेरो फ्यामिली सबैजना। सो यहाँ मम्मीले चाहिँ माइती जानुको लागि पुरा कोसेली रेडी गर्नुहुँदैछ है।
ए नदेखा नै लाज हुन्छ।
किन अनि के हुन्छ त नि, किन लाज लाग्नु, झन्डै फुटो हौ।
लडो क्या हो।
आमा जाँडक्सी त बोक्नु हुँदैन त,
अनि यो कोक चाहिँ गिलासको लागि लोभले
गिलास पनि लानुपर्छ है, कोक मात्रै लगेर हुँदैन नि फेरि अहिले।
गिलास चाहिँ यहाँ फोटोमा छ नि हौ,
फोटो अघि त्यो तल्लो घरमा पनि लगिरहेको थियो,
ठुलो को।
ठुलै बियर सानै सानै हालेको। ल ल ल, यो कोसेली डराउँदैछ यहाँ माइतीमा जानुको लागि।
ए नदेखा लाज हुन्छ, सुँगुरको फिला छैन।
किन तपाईँको नयाँ दसैँ थोरै हो त नि, गाह्रो छ। अहिले चाहिँ म मेरो मामाले आइसकेको छु। मामा स्याहार मामा,
सेवारो सेवारो मान्छे।
भ्लग स्टार्ट गरेको नि मेरो। यहाँ मम्मी र ए पापा र यहाँ दिलीप अघि आइसक्नुहुन्छ। बोजू सेवारो।
सेवारो सेवारो
अनि यो के हो? अनि यो दसैँ लागेको
लागेको आज त शक्तिशाली हो सारा तङ्बा तानेर
लाग्नु पर्यो होइन यति त। आमा गीत पनि आइहाल्छ रहेछ बोजूलाई। तङ्बा त आज दसैँ हो नि त होइन।
यो तथै मानेको नि
फर्स्ट हो कि सेकेन्ड हो बोजू यो? पहिलो हो कि दोस्रो?
तङ्बा माथि पहाडदेखि छोलामा बोकेर ल्याएको तङ्बा हौ।
मैले भनेको आजको दिनको चाहिँ होइन,
आजको दिन मात्रै
ए एउटा मात्रै हो? ए एउटा अन्त मामाको चाहिँ खै अनि दसैँ आएन?
एउटा मात्रै
हजुर
मेरो आएर पनि जान
आएर नि जान आँटिसक्यो होइन, आज त जाँदैन। ल ल यहाँनिर। अनि माइजू चाहिँ यहाँ हुनुहुन्छ किचनमा, माइजू बिजी हुनुहुन्छ यहाँ।
बिजी छ है माइती त।
माइजू यहाँनिर। अब दसैँ सुरु भइसकेको छ। यहाँ म चाहिँ अचार खाँदैछु, सुँगुरको मासु, अनि यहाँ खाँदैछ हाम्रो कोक।
अनि मैले तर्काइदिनु
नै हुन्छ भने
ह्याप्पी दसैँ। यो के हो यो?
बरु
What is this? मिठो छ अरे गुलियो अरे उपर। यहाँ पापाको
उ नै गरिदिउँ।
काकीले चाहिँ के खानुभयो यो? किन गुलियो त त्यही हुन्छ।
एक्लै हुन्छु भनेर।
बोजूको फेरि यहाँ अर्को अब याक्यो सक्यो, तङ्बा सक्यो,
याक्यो याक्यो।
अनि हिजो लक्ष्मी
तङ्बा सक्यो।
अझ प्रेसरको दबाई खाएर
दबाई खाएपछि अनि दबाई निल्नु गाह्रो हुन्छ नि त, दबाई निल्नु गाह्रो हुन्छ नि त होइन बोजू।
तपाईँ पनि आइए खाएको निल्नु के गाह्रो हुन्छ नि सलिकहरू।
अघि बस्नु न अनि बोजू यहीँ
अब यति खाएर त ल रुममा
सुत्ने होला
सुत्ने।
जान्छु भनेर
ए
लक्ष्मीको लागि सबै हुन्छ।
बाहर निकाल्नु पर्यो नि त।
हेलो, खै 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 आऊ। तिम्रो नाम के हो?
नामाङ लिम्बू।
नामाङ लिम्बू। टिका लायो? कति पायो दक्षिणा? हाँसे हेर नि त्यहाँनिर नामसँग। यहाँ हेर त, आमा ठुलो भइसकेछ मेरो भाइहरू त। ओटिडी हेर्छु ल, दसैँको आउटफिट हेरौँ त के के छ यहाँनिर अगाडि। खै देखाउ त तिम्रो के के छ। टी सर्ट के हो यो? वाउ, अनि पेन्ट खै घुम त राउन्ड राउन्ड। वाउ, दसैँको ओटिडी। खै लिएन लिएन यहाँ हेर। नमस्ते नमस्ते नमस्ते।
नमस्ते गर त।
अनि ह्याप्पी दसैँ भन्नु, ह्याप्पी दसैँ। खै खै बाबा आमा उडेको त्यतिखेर। खै ऊ ह्याप्पी दसैँले दुईजनाले ह्याप्पी दसैँ भन्ने।
गर न है।
हाई
लु भयो भयो, अब अहिले त ध्वंस गर्छ, अब ध्वंस गर्छ।
आमा मजा आयो। सुपरम्यान पो रहेछ त।
एकछिन बस्दैन यस्तै।
लामो सेवा।
ल सबै
कसको कसको नानी हो हाम्रो?
लुइस, लुइस कान्छाको नाम त के पो? लिएन।
ओ लिएन आमामा मस्त हाइपर एक्टिभ हो नि त ऊ त फेरि
लिएन त फोटो खिच्दा त बढी होइन हेर त।
मरिगयो नि। अनि उसले एकछिन त्यतिकै बस्दैन रहेछ।
Okay. राजा नानी ए ल
बनाना त नखाने अरे, अघि दिएको दुइटा खाएन अगायो हेर त।
अघि दुईटा खाइसक्यो। Diamond is dead.
आए लियोनको साथी आयो, हाई।
ए साइनो पो लाग्छ साँच्ची हुँदैन पो। यिनीहरू त लुम्बुवाहरू पो त।
ऊ
लुम्बुवा भन्दा नआएर यिनीहरूको बुढा मामाले सुमाले के के साइनो पो लाग्छ है।
यता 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 खै यता।
भवानी भन आयो है। खै
छिरौँ छिरौँ।
दसैँको नाना हेरौँ न, खै यहाँ आऊ त, यहाँ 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 आऊ, मलाई आउटफिट देखाऊ, आउटफिट। आज
खै नाना
ल लु खालु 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 अब नउठ।
मैले सबैको दसैँको नाना हेरेको। ल हेरौँ, खै तिम्रो यहाँ अलिक पछाडि बस त, हेरौँ। आम्मामा कति राम्रो हो, दसैँको लुगा हो।
त्यहाँ
खै यसो घुम घुम। वा आम्मा काली नहर्नु न।
कति राम्री भयो काली त।
के हो तिम्रो नाम?
उसको राम्रो नाम पो त
तर कति राम्रो जामा।
मिसिक्का।
मिसिकाले कहाँ किनेको जामा?
फेरि घुम फेरि घुम।
आमामा यतिखेरै हो क्या दसैँ लाग्ने भनेको।
ल भोलि यसको त हो दसैँ लाग्यो फेरि
कति रमाइलो होला उहिले।
गर्नुपर्छ
लु साह्रो धेरै दिए ल।
लु नमस्ते नमस्ते।
ढोक्नुपर्छ बोजूलाई।
ओ my God
ढोक बोजूलाई।
हरियो खाले छ आँखाले बा के मान्यो भने कान्छा।
ल लिएन
लिएन
बोजूलाई ढोक नानी, ढोक ढोक ढोक, जिवा जिवा नानी जिवा।
ल यहाँ जिवा यहाँ जिवा।
यो दिइहाल्नु।
यो है यसो अब
हस्।
अब यसपालिको सादा भयो टिका सिका छैन।
एकदम।
ल गाइस, हाम्रो नि दसैँ चाहिँ अब जस टिकाको दिन चाहिँ आज सक्यो यसरी नै। यसपालि हामीले सधैँ जस्तो जमरा र टिका चाहिँ लगाउनु पाएन, तर अरू अदर देन that सबै अब ग्यादरिङ साथीभाइहरू, साथीभाइ भन्दा नि अब परिवारहरूसँग भेट्ने यताउता चाहिँ सबै एकदम राम्रो भयो, ठिकै छ। अनि हाम्रो मम्मीले चाहिँ एन्ड गर्नुहुँदैछ है दसैँ। मम्मी दसैँ सकेन?
दसैँ अब दशमी भोलिदेखि सकिन्छ।
सकिन्छ। खै चियर्स हानिदिनु नि त लु, अब आज टिकाको दिन लास्ट। लु ए यो चियर्स मम्मीले ह्याप्पी दसैँ लु खानु त।
कोसँग चाहिँ भुइँमा राख्नु हुँदैन होइन?
अह खाइहाल्नुपर्छ। ल यहाँ साथी पनि छँदैछ आम्मामा च्वाचे।
त्यही च्वाची चम्मा खाऊँ न त।
अँ लु लु लु। मिठो, गजब मिठो। यहाँनिर खतरा छ दसैँ।
मलाई त रमाइलो छ क्या यस्तो खानु पाइहालिन्छ।
अँ त्यति भएपछि दसैँ आइहाल्यो होइन। रमाइलो छ साइली तुम्खेवालाई, रमाइलो छ है गाइज।
बोसो खाने भने आउँ होला।
दसैँ चाहिँ अलिक बेसी नै लाग्यो जस्तो लाग्यो हिजो। प्रेसर हाई भएर त्यहाँनिर दबाईले काम नगर्ला, दबाई छ अन्त होइन।
दबाई छ।
ल खानु खानु, मासु पनि कति खाने यार, कन्स्टिपेसन नै हुन्छ होला हौ।